साथीहरू हामी यस्तो अवस्थामा गइरहेछौँ, पुरा राजालाई चाहिँ एकदम यता बोकेर अनि छाताको पनि अझै शीतल। जय मसीह, म यताबाट लाग्छु। जय मसीह है सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। यो खपरेले उद्यम तरिकाले पैसा पनि सकाउँछ। जय मसीह, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। होइन, यो बेर खाने भए पनि मान्छेको त्यो अवस्था र सिचुएसन अनुसार फरक फरक हुन्छ। यसलाई कुन तरिकाले युज गर्ने, के तरिकाले गर्ने भन्ने कुरा हो। गुड मर्निङ सबैजनालाई, स्वागत छ आजको ब्लगमा, नयाँ दिनमा। तपाईँहरू बस्ने यहीँ हो दिदी? ए, हामी चर्च जान लाग्छौँ। हजुर, शनिबार हो आज। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ चर्च जान आँटिसक्यौँ। अनि त्यहाँ एकजना अस्ति यो सरिता दिदी, उहाँ सरिता दिदीहरूको काम गर्ने बेला चाहिँ उहाँ दिदीहरूसँग हामी सँगै काम गरेका थियौँ। अनि त्यही भएर मैले उहाँलाई बोलाएको है त। अब यहीँ चाहिँ आधा घन्टा झन्डै गइरहेछ, हामी छिटो छिटो गइरहेछौँ। नानीहरू चाहिँ त्यहाँ जाँदैछन्। अनि ल ओके साथीहरू, हामी यस्तो अवस्थामा गइरहेछौँ, पुरा राजालाई चाहिँ एकदम यता बोकेर अनि छाताको पनि अझै शीतलता प्रदान गर्दैछौँ, छाया बनाउँदै। ओह, ल घाम चाहिँ एकदम चर्केको छ। साथीहरू हामी चाहिँ चर्चमा आइसक्यौँ, आराधना सुरु भइरहेछ। यतातिर जाऊँ। ल गेमन र उसको दिदी उता बाल संगतीमा, म चाहिँ यताको सङ्गतिमा जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ सङ्गतिबाट हामीले टिटिआई क्लास पनि पढ्यौँ। अनि त्यसपछि हाम्रो टिटिआई क्लासको विद्यार्थीहरू यता हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हामी जाँदैछौँ। ल जय मसीह, म यताबाट लाग्छु। जय मसीह है सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ए हुन्छ, हस्। विमला उता बजार जाने? ए त्यसो भए जाऊँ न त, जाऊँ। अझ म यहाँ 10 रुपियाँ मेरो साउ ऋण तिर्नु छ उहाँलाई, 10 रुपियाँ तिर्नु छ। हुन्छ दिदी, जान होला। हस् हस्, जय मसीह, जय मसीह। लु हामी चाहिँ फेरि यता सरिता दिदी, विमला बहिनी, गुतुङ तुङ पारा। साथीहरू म चाहिँ रुममा आइसकेँ। आजको सेवा सङ्गति यही हो है त। एकदम गर्मी छ। ल साथीहरू म चाहिँ रुममा केही समय बसेँ। अनि त्यसपछि लगत्तै अब म माथि एकजना बहिनी, हाम्रो मण्डलीको बहिनी मिना बहिनीहरूको घरमा जाँदैछु भेटघाटको लागि है त। काँक्रो चाहिँ अब केही समयपछि चाहिँ यहाँ उधुम तरिकाले फल्नेवाला छ है त। उद्धुम तरिकाले फल्नेवाला छ, उद्धुम तरिकाले यस्तो गजबले हालिसक्नु भएको छ। यहाँ चाहिँ उधुम तरिकाले यो पनि काँक्रो हाल्ने नै होला। एकदम उद्धुम तरिकामा प्लास्टिक बिछ्याइसकेको अवस्था छ ड्याङमा है। एकदम गजब देखिन्छ नि त। यो खपरेले उद्धुम तरिकाले पैसा पनि सकाउँछ। अनि हामी परिवारहरू बिच अनि हामी नातागोता कुनै पनि साथीभाइ बिच एउटा सम्पर्कमा रहनको लागि त्यो सम्बन्धलाई पनि कायम राखिदिन्छ। यो फेरि बोरी रहेछ, ठाक्रा हाल्नु बाँकी रहेछ, गजबसँग चाहिँ उम्रिसकेको छ। साथीहरू, म चाहिँ यहाँ हाम्रो सरस्वती बहिनीहरूको घरमा आइसकेको छु।
यहाँ आऊ त बाबु, आऊ यहाँ आऊ त।
अनि टक्क लाएर चाहिँ बाबु यहाँ आउनुहोस्। अनि यता सरस्वती बहिनीलाई स्वागत छ।
जयश्री
जय मसी। हेलो हेलो प्यारो मान्छे, ल ब्लगमा स्वागत छ तपाईँहरूलाई सबैजनालाई।
यहाँ आऊ त क्या, आऊ तिमी पनि देखिने भयो आऊ बाबु।
औ पुकुलु पुकुलु मुया मुया, तपाईँलाई नि स्वागत छ। अनि हाम्रो नानी किन रिसाउनु भएको छ त?
जय गरी ल, जय गरी, जय गरी त ल, जय कसले आएर त्यसलाई
केही बिरामी भएर हो कि जिउ सन्चो छैन क्या?
त्यही हो।
जय मसी। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
के भयो, के भयो? पानी
ज्ञानी मान्छे त्यस्तो रिसाउनुहुन्न।
पेट भित्र पानी पनि खाएको नि, एउटा खाएको
ल हामी पनि देख्यौँ न त होइन, हामी पनि देखिरहेछौँ। ए तपाईँ दिदी पर्नुहुन्छ होला सायद, दिदी नै कि बहिनी?
बाबुले पानी बस्छ बहिनी त हालिसक्यो।
ए ल, यसो अप्ठ्यारो लाग्छ भने भन्नु होला, म खिच्दिनँ।
ए बाबु त्यसो नगर।
ल ओके, हस्, बाई। ल राम्रोसँग पढ्नु होला, हस् हस्। ल फेरि भेटौँला, हस्। ल बाई। ल साथीहरू, म चाहिँ यता सरस्वती बहिनीहरूको घरबाट निस्किसकेँ। अनि यता मिना बहिनीहरूको घरमा यसो मिलाएर बेसीतिर झरौँ भने जस्तै यतातिर चाहिँ जान लागेको छु।
के बनाइहाल्छ आइज
ल साथीहरू, म चाहिँ यहाँनिर मिना बहिनीहरूको घरमा आइसकेको। अनि यहाँनिर चाहिँ म पनि पानी लिँदैछु। उहाँहरूले नास्ता खानु होला भन्नुभएको थियो। अनि म चाहिँ अहिले नास्ता नखाम, तन्न भइसकेको छु भनेर चाहिँ मैले नास्ता खान मानेन। एकदम जीवनको ऊ दिनुभएको छ उहाँहरूले।
बियर खाएको भन्दा नि दाइ गिलास त बियर खाने गिलास
होइन, यो बेर खाने भए पनि मान्छेको त्यो अवस्था र सिचुएसन अनुसार फरक फरक हुन्छ। यसलाई कुन तरिकाले युज गर्ने, के तरिकाले गर्ने भन्ने कुरा हो।
बियर खाने गिलास हो रे, मलाई थाहा भएन।
तर केही फरक पर्दैन भयो। खासमा त यसरी गिलासमा नदिनु भएको भए भने हुन्थ्यो। म त्यो एउटा टक्क अमुक्रा हुन्छ नि, मग जग त्यस्तैमा दिनुभयो भने हुन्थ्यो नि, यही दिनुभएको छ।
होइन कि तपाईँले भिडियो हेरेर
तर पनि तपाईँले रेस्पेक्टले दिनुभएको छ, अब त्यो रेस्पेक्टलाई किन इन्कार गरौँ, अब त्यो स्वीकारौँ भनेर मैले यस्तै गरेँ।
ऊ भन्दा कि मान्छेहरूले बियर खाने गिलासमा के खाएको भन्दा
केही फरक पर्दैन, पानी हो। उहाँहरूले मेरो अडियन्सहरूले जुन जुन नजरको जुन दृष्टिकोणले हेर्नुहुन्छ त्यस्तै हुन्छ यो।
पानी खाएको छ।
तर मेरो अडियन्सहरू त्यस्तो हुनुहुन्न। त्यसमा तपाईँहरू पनि त हुनुहुन्छ नि मेरो अडियन्स त, हो कि होइन?
अनि मलाई के अरे त्यो मेलामा गएको, अनि अर्को यस्तै सिधा छोप्नेवाला गिलास थियो, त्योमा पानी खाने रहेछ दाइ।
हजुर।
अनि मलाई फेरि त्यो बच्चा झ्याप्पै खसाल्छ नि, यो छोप्ने छ, अनि यसमा पानी खान राम्रो लाग्यो। त्योभन्दा अलिक महँगो पनि, अनि ट्याक्कै छोप्ने खालको त्यो देखेर ल्याएको कि यो। अनि पछि गएर अनि त्यो त बियर खाने गिलास रहेछ कि।
यो त खासमा त्यो, तर केही फरक पर्दैन। हामीले कुन जस्तै आफूले कुन तरिकाले कुन चिजमा चाहिँ युज गर्ने भन्ने कुरा आफूमा भर पर्छ क्या।
आफूले युज गर्ने हो भने त कसो कसोलाई पनि हो आफू गर्ने होइन।
जस्तै त्यो हो भन्दैमा अब त्यो कक्कर खाने उसमा चाहिँ हुन्छ नि, त्यो कक्कर खाने एउटा त्यो हुक्का भन्छ नि, त्यसमा हालेर पानी खान सुहाउँदैन हुन त, तर पनि एउटा हिसाबले आफूले कुन तरिकाले युज गरिन्छ, कुन तरिकाले प्रयोग गरिन्छ त्यसमा भर पर्छ, त्यही फरक पर्दैन।
हजुर
ल म चाहिँ अब लाग्छ होइन, म हामी उतै बनाउँछौँ अनि म लाग्छु।
खाना सानो बाबुले भएर खाना खाएर जानुहुन्थ्यो नि। त्यसमा अलिअलि बढी छ, त्यो आलु बढी छ।
ल साथीहरू, म चाहिँ भेटघाटबाट फर्किसकेँ, म रुम आइसकेको। अनि मिना बहिनी अनि त्यसपछि सरस्वती बहिनीहरूले केही तरकारीहरू पनि हालिदिनु भयो, अनि बोरी अनि काँक्रो अनि त्यस्तै आलुहरू त्यस्तो त्यस्तो हालिदिनु भएको थियो। अनि मैले चाहिँ त्यो देखाएन है। अनि त्यो भेटघाटको लागि गएको झन् तरकारी माग्न गए जस्तै भयो। म चाहिँ रुममा आइसकेको। ल आजको लागि ब्लग यति नै। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको पल शुभ रहोस्। बाँकी कुराहरूको ब्लगमा भेटौँला। Thank you.